है। सोमबार अन्तिम साउनको सोमबार हो क्यारे, वाइल्ड भिड हुन्छ है, भिड हुन्छ, सबैजना अलर्ट हुनु होला है। चोर फटा लुटेराहरू अवसर खोजेर बसिरहेको हुन्छ यस्तै बेला नै होइन सधैँ। अनि त्यही उनीहरूसँग चाहिँ एकदम अवेर हुनु होला। अनि त्यहाँ समितिका मान्छेहरूले पनि राम्रोसँग हेरिदिनु होला होइन, सबै मानिस भक्तजनहरूलाई होइन, सबै भक्त हो नि त होइन, सबै आस्थामा सोचेर सकारात्मक भएर आछन्। चोर फटा गुन्डा लुटेरा होइन भ्रष्टाचारी जो भयो नि त्यहाँ मन्दिर आउँछ त सकारात्मक भएर आउँछन् नि त होइन। अनि त्यहाँ झन् फटै भएर चाहिँ आउँछ चोर नि, झन् अवसरमा यस्तो हुलमुला आउँछन् नै, यस्तो हुन्छन् है। सबैजना अलिक सचेत रहनु होला। मन्दिरहरू यो परम्पराहरू सबै चेतनाको स्तर बढाउनको लागि होइन, तपाईँहरूलाई मोक्ष गराउनको लागि, त्यो ज्ञान देखाउनको लागि, ज्ञान मार्गको लागि हिँडाउनको लागि, सत्य देखाउनको लागि बनाइदिए नियमहरू हो नि त ऋषिमुनिले होइन, हाम्रो ब्राह्मणहरूले। मन्दिरहरूमा टन्न थरी बाबाहरू आउँछन्, साउनमा त झन् भारतबाट वाइल्ड बाबाहरू आउँछन् है। सब बाबा त बाबा, सबै देखावटी बाबा, उनीहरूको त त्यहाँ अब समाजै सनातन छ, पहिलेदेखि चलिआएको चलन, त्यो देखेर भएर पनि केही नबुझिकन आध्यात्मिक केही थाहा छैन, विज्ञान केही थाहा छैन, त्यही पनि सिधै आध्यात्मिक भइदिन्छन्, त्यहाँ बाबा भइदिन्छन् है। जीवन काट्नलाई मात्रै बाबा बन्दै नै हुन्छन् क्या होइन, त्यसै पैसा मागिरहने, जो सिधै पैसा माग्छ त्यो बाबै होइन, त्यो गुरु नै होइन है, त्यो योगी नै होइन, त्यो साधकै होइन है, त्यो ढोङ्गी हो है। खाना लाउनलाई मात्रै यो गरेको हो त्यसले। खाना लाउनु त बरु समाजै बसेर सिधै खाना लाउनु भनेर हिँडेको मान्छेहरू नै बवाल हो क्या, बरु खतरा सत्य हो नि त होइन। अनि पैसा हुँदैन, ज्ञान सत्य हिँड्नेसँग, साधकसँग, प्योर सत्यसँग ज्ञान पैसा नि हुँदैन, उसलाई पैसाको आश पनि हुँदैन, पैसा माग्दैन माग्दैन, पैसाको मतलबै हुँदैन क्या। यो पुँजीवाद समाजमा झन् उसलाई त मतलबै हुँदैन है, त्यही भएर पैसा नहुने हो होइन। अनि प्योर साधकसँग उसले माग्दैन माग्दैन, वास्तै छैन क्या उसलाई। मिठो निन्द्रा, मिठो यात्रा, मिठो सत्य भए भयो होइन, सत्य भए भयो, अनि वर्तमानमा बाँच्न पाए भयो हो नि त, त्यो खासै गरी त्यो हो होइन। अब मानव मानिस सबै त्यो राम्रो चेतना आयो त राम्रो हो होइन, बुझेर लग्यो त अब ठिकै छ, यस्तो छ। अनि त्यही हो, जो जो बाबा आउनुहुन्छ माग्नुहुन्छ उनीहरूलाई नदिनु होला है, उनीहरूलाई वास्तै नगर्नु होला, केही पनि नगर्नु होला। जसले ज्ञान छ, चेतना दिन्छ, जसले आशीर्वाद दिन्छ, त्यहाँ अलिअलि सिकाउँछ होइन, त्यस्तो बाबाहरूलाई चाहिँ सेवा गर्नुपर्छ, गुरुहरू होइन अलिअलि गर्नुपर्छ। त्यही नै हो, सबैजना चाहिँ सचेत रहनु होला है। साउन सोमबार छ, यस्तो चाडबाडको बेला फटाहरू पनि एक्टिभ हुन्छन् है। त्यही भएर हर हर महादेव, सबैको कल्याण होस् होइन, सबैको शिवमय जीवन होस्, सबै खुसी हुन् क्या, सधैँ खुसी हुन्, सबै आनन्द हुन् होइन, त्यही नै होला। हर हर महादेव, ओम नमः शिवाय।